युरोपेली संघमा रुसी ग्यास पठाउने मुख्य स्रोतको रूपमा रहेको स्लोभाकिया युक्रेनप्रति थप रुष्ट भएको छ। ग्यास आपूर्ति बन्द भएपछि स्लोभाकियाले युक्रेनी शरणार्थीलाई आर्थिक सहयोग बन्द गर्ने चेतावनी दिएसँगै युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग स्लोभाकिया रुष्ट रहेको प्रष्ट भएको हो। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले आफ्नो देशमा आश्रय लिएका 1,30,000 भन्दा बढी युक्रेनी शरणार्थीलाई दिँदै आएको आर्थिक सहयोग पनि कटौती गर्ने धम्की दिएका छन्। युक्रेन र रुस बीचको ग्यास आपूर्ति सम्बन्धी विवादका कारण स्लोभाकियामा ग्यास आपूर्ति बन्द भएपछि प्रधानमन्त्री फिकोको यस्तो धम्की आएको हो। यसअघि स्लोभाकियाले अस्ट्रिया, हंगेरी र इटालीमा ग्यास पुर्याउन ट्रान्जिट शुल्क पनि लिँदै आएको थियो। पुटिनसँग वार्ता गर्न मस्को पुगेका स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिकोले युक्रेनको बिजुली आपूर्ति बन्द गर्ने धम्की दिनुले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन थप चेपुवामा परेको अनुमान गर्न सकिन्छ। फिकोले केही साता अघि मस्कोमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरेपछि युक्रेन र स्लोभाकिया बीचको सम्बन्ध थप तनावपूर्ण बनेको हो। गत जनवरी 1मा युक्रेनले दशकौंदेखि मध्य युरोपमा रुसी प्राकृतिक ग्यास आपूर्ति गर्दै आएको पाइपलाइन बन्द गरेको थियो। पाइपलाइन बन्द भएपछि स्लोभाकियाले ग्यास ट्रान्जिट शुल्क बापतको लाखौं युरो गुमाउन थालेको छ। युक्रेनको यो कदमलाई प्रधानमन्त्री फिकोले अन्यायपूर्ण भनेका छन्। यो कदमले देशको सार्वजनिक वित्तमा 50 करोड युरोको घाटा पुर्याउने उनको दावी रहेको छ। प्रधानमन्त्री फिकोले स्लोभाकियाबाट युक्रेनलाई दिइँदै आएको विद्युत निर्यात रोक्ने र युक्रेनी शरणार्थीहरूको आर्थिक सहयोगमा तीव्र कटौती गर्ने प्रस्ताव गरेका छन्। स्वतन्त्र स्लोभाकियाका लागि एउटै विकल्प भनेको ट्रान्जिट बहाल गर्नु वा सार्वजनिक वित्तको घाटा पूर्ति गर्न क्षतिपूर्ति व्यवस्था माग गर्नु रहेको फिकोले बताएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले फिकोले पुटिनलाई युद्धको लागि रकम र युक्रेनलाई कमजोर पार्न मद्दत गरेको आरोप लगाउँदै आएका छन्। युक्रेनीहरूलाई थप पीडा दिन रुसको प्रयासमा स्लोभाकिया पनि जोडिएको जेलेन्स्कीको दावी रहेको छ। उता युरोपेली युनियनले युक्रेनले पाइपलाइन बन्द गर्ने निर्णय यसअघि नै गरिसकेकाले अधिकांश युरोपेली देशहरू यस परिस्थितिलाई सामना गर्न सक्षम रहेको जनाएको छ। पोल्यान्डले युक्रेनलाई आवश्यक परेमा विद्युत आपूर्ति गर्न तयार रहेको घोषणा समेत गरिसकेको छ। रुसले अहिले एउटा महत्त्वपूर्ण बजार गुमाएको आकलन गरिएका बेला रुसी राष्ट्रपति पुटिनले भने युरोपेली संघका देशहरूले सबैभन्दा बढी क्षति बेहोर्ने बताउँदै आएका छन्। अर्कोतर्फ रुसले अझै पनि हंगेरी, टर्की र सर्बियालाई ब्ल्याक सी पार गर्ने स्टक सिस्टम पाइपलाइन मार्फत ग्यास पठाउन सक्ने अनुमान गरिएका बेला स्लोभाकिया सबैभन्दा बढी प्रभावित भएको छ। तर युरोपेली आयोगले भने नयाँ अवस्थाको प्रभाव निकै सीमित हुने जनाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि इयुले कतार र अमेरिकाबाट तरल प्राकृतिक ग्यास एलएनजी र नर्वेबाट पाइपलाइन ग्यासको रूपमा वैकल्पिक स्रोतहरू फेला पारेको दावी गरेको छ। तर पाइपलाइन बन्दले युरोपेली संघका देशहरूले सबैभन्दा बढी क्षति बेहोर्ने रुसी राष्ट्रपति पुटिनले बताएका छन्। ब्ल्याकमेलिङ गरेको आरोप खेपिरहेका पुटिनमाथि आगामी दिनमा इयु लगायतका देशहरूले कस्तो कदम चाल्लान् त्यो भने भविष्यले नै देखाउने भएको छ। अर्जुन नेपाल, काठमाडौँ।